बाराको सिमरा नजिकै जंगलको छेउ रामवन भन्ने ठाउँमा पानीको एउटा मूल फुटेको छ। छेउमा मुसहर्ने माईको मन्दिर छ, जहाँ सङ्लो पानीमा अझै पनि केटाकेटीहरू माछा मार्छन्। यहाँ रसाएको पानी दक्षिणतिर बग्दै जान्छ र सिर्सिया नदीको नामले चिनिन्छ। 24 सालमा दोलखाबाट बसाई आएका हरेराम घिमिरे यही मूलको पानी खाएर हुर्किए। सिर्सियाको शिरानतिरका गाउँघरमा यही पानीले खेतका गह्रा भिज्छन्। यही पानी वरपर भेटिन्छन् माछा, भ्यागुता, पुतली र घामकिरीहरु।
राणाजीहरू आउँदा पनि यहीँको पानी लानुहुन्थ्यो र यहाँ रामवन टाँडीसम्म बजनीसम्म पनि यहीँको पानी जान्थ्यो, लाइनै लाग्थ्यो यहाँ।
ए अनि अहिले पनि खाने हो यहीँको पानी तपाईँहरूले?
अहिले पनि खान मिल्छ। अब अहिले त यसको चासो हराउँदै गयो, अब खानेपानीको सबै आयो, घर घरमा धारो भयो।
अँ अँ
अब परेको पानी सबै बगेर जाने, जमिनको पानी चाहिँ बोर्डिङले तानिदिने, त्यो कारण पनि यो दशा आएको हो कि जस्तो।
उहुँ, उम्, उम्,
तल गएपछि त अब सिर्सियाको त त्यो हाल त्यही देखिएकै छ।
उम्।
यो त अब यो फ्याक्ट्रीहरूको मानवकै कारण हो फेरि। खै अब के हो, अब यहाँ हामीले त एकचोटि अब यही इच्छा हुने मान्छे शक्तिमा नपुग्ने, शक्ति हुने मान्छेको इच्छा नहुने। राष्ट्रिय निकुञ्जमा पनि कुरा गरेको थियो, यसलाई सिमसार क्षेत्र घोषणा गरेर संरक्षण क्षेत्र बनाऊ भनेर भन्ने कुरा पनि भएको थियो। त्यो पनि अब त्यही हो। अब।
नागबेली बग्दै बग्दै सिर्सिया नदीले अरू सानातिना कुला खोल्सालाई समेट्छ। त्रिभुवन राजपथ वरपरको घना औद्योगिक क्षेत्र आइपुगेपछि नदी मैलिन थाल्छ र हावा धमिलिन थाल्छ। यहाँबाट अलिक पर फुलबारी गाउँ छ। गाउँसँगै टाँसिएको ठूलो स्टिल उद्योग छ। उद्योगले कालो धुवाँ ओकल्छ। जंगल, जमिन र कञ्चन जल खोज्दै पहाडबाट बसाइँ झरेकाहरू अहिले पल पल फेर्ने सासको लागि सङ्घर्ष गरिरहेका छन्।
धुवाँ धुलो मरेर खानु परेको छ, त्यही भएर।
कालो बादल टन्न जस्तो हुन्छ, टन्नै ढाक्छ।
कालो धुलो।
के गर्नु, सहनै पर्दो रहेछ।
लाटो देशको गाँडो तन्देरी भनेको त काहीँ देखाएको पनि छैन, काहीँ सुनेको पनि छैन। कसलाई भन्नु जाउँ, कोही पनि हामीले भनेको सुन्दा नि सुन्दैन। अब त्यस्तै हो अब।
अनि यो धुवा धुलोको बारेमा कुरा गर्नु भएको छ कि छैन कसैलाई तपाईँहरूले?
अब कुरा गरेर के गर्ने भने त्यहाँ, हँ के गर्ने? जाने दुई चारजना मान्छे लाने, त्यहाँ गएर कुरा गऱ्यो, अलि हेर जस्तो अलि ठुलो सानो लुट्ट भित्र पसेपछि हात्ती गोजीमा पसेपछि अरू सबै बाहिर निस्किनु परिहाल्छ।
अँ
अनि के चाहिँ गर्ने? त्यहाँ बोलेर साध्य लाग्छ हामीले? राति आउँछ धेरै जस्तो,
ए
मान्छेहरू सबै सुतिसकेपछि अनि आउँछ धुवाँतिर। हामी त लो मर्ने बेला भयो, हामीलाई त सुबिस्ता अब आज हो कि भोलि हो, हाम्रो केही ठेकाना छैन। यो नाता नातिनी छोराछोरीहरूलाई त असर पर्ला नि त, पछि पर्दैन। त्यो धुवाँ धुलोले कति असर खान्छ, त्यो भर्खर भर्खर जन्मिया बच्चाहरूले खाँदैन, असर हुँदैन। हामी गरिब गुरुबालाई कसले हेर्छ?
धुवाँ धुलो हाम्रो यहाँ मात्रै हो कि जम्मै यहीँ आउँछ, रातभरि ड्याङ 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 हान्छ, यहीँ आवाज आउँछ, सुत्नु पाउँदैन। भर्खर जन्मेको सुत्केरी बच्चा हुन्छ, त्यसलाई कति रोग कष्ट लाग्छ होला। राति भयो भने यत्रो यत्रो मुस्ला जान्छ धुवाको। यो चार यो जति पनि देखिया छन् यो पोलहरू, यो सबैबाट यत्रो यत्रो धुवाको मुस्ला जान्छ। आखिरीमा काम गर्नुलाई हाम्रो जहाँ हाम्रो यो ठाउँ छ त्यहाँको मान्छेले काम पाउँदैन भन्ने बेलामा अलिकति दुःख कष्ट पऱ्यो भने हामीलाई पर्छ, धेरै पऱ्यो भने हामीलाई पर्छ। लास्टमा हाम्रो यही गाउँको हाम्रो यही संसारको मान्छेले चाहिँ काम पाउँदैन। धेरैलाई दिन नसकिने एउटालाई रोजगारी दियो भने त्यसको खाने बाटो चल्छ। त्यो भन्नु खोजेँ। इन्डियाबाट ल्याएर चाहिँ मान्छे लगाउँछ, धुवाँ धुलो चाहिँ सबै हामीहरू।
अहिले 15 दिन जति भइसक्यो। बेसरी अस्ति 2 दिन धुवाँ फालेको थिएँ त, पिरो न पिरो भयो है। त्यहाँदेखिबाट मेरो आँखा पटक्कै देखाएको छैन भने। यो अब धुवाँ धुलो जति सबै मसिनो आउँछ बुरुरुरु बिहान त त्यो फलामको मसिनो त कहिले त यो छ्याप्पै हुन्छ, त्यो छठमा जानुपर्छ, छठ छ्याप्पै हुन्छ। मकैको बोट हिजो काटेँ के मैले, मकै त त्यो वस्तुले खानु नहुने। अस्ति मैले होलडी चेक गर्नु गएको, मुटुको पनि निस्क्यो रोग मेरो, मुटु पनि काम्ने रे, मुटुको नि रोग, कोलिटार पनि, आँखा पनि 81 आँखा भन्यो झन्। एकचोटि रोडतिर थियो, सानो थियो। यो घर बनाउने बेलामा, यो पर्खाल घेर्ने बेलामा नि यो गाउँलेले कति लड्यो कति लड्यो कति गरे हेर्नु, पुलिस खटाएर पठाउने, गुरुम रुम रुम यता लगाउने उता लगाउने, केही गऱ्यो भने त्यो असोज ग्यास कि के हालिदिने। त्यो असोज ग्यास छर्ने बेलामा त यो कल्पना बुढो कि हामी त त्यो बाटोमा त लड्यो कि अब के थाहा, उनीहरू त अलि तगडा, म त बुढी मान्छे है, लड्यो, त्यस्तो पनि गरेको। सस्ता हावा चाहियो। हाम्रो कुरा चाहिँ तपाईँहरूले ठाउँमा पुर्याइदिनुहोस्। क्यान्सरले हाम्रो यहाँ अब 1 जना, 2 जना, 3 जना, उसले 4 जना, यो बोगटीले 5 जना र 6-7 जनाले यहाँ क्यान्सर लगाइसक्यो।
केले हो क्यान्सर? अब यही धुवाँ धुलोले हो। हुनु त मान्छे धेरैलाई क्यान्सर भइसकेको छ यो गाउँमा।
राम्रोसँग बाँच्नु पाऊँ, राम्रोसँग बस्नु पाऊँ, सास हाम्रो फेर्दाखेरि राम्रोसँग फेर्नु पाऊँ।
हाम्रो गाउँ थियो कलैया बन्जरिया भन्ने ठाउँ हो नानी। घरमा गएर केही थिएन, यहाँ आए नाना थरी रोग लाग्यो, दम भिन्नै, खोकी भिन्नै, यो धुवाँ धुलोले झन् दिक्क लागिसक्यो। कालो धुवा फ्याँक्छ। यो भर्खर यहाँ आएदेखिको त्यस्तो भयो मलाई, कहिले केही रोग थिएन मेरो जिउमा।
हामी त बस्नै नसक्ने भइसक्यो है।
हामी शोभा कार्कीसँग यो निस्सासिएको गाउँ डुल्यौँ।
अब के गर्ने त, अब कसलाई के गर्नु पर्ला? हाम्रो यो जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 2 मा पर्छ यो गाउँ चाहिँ। यसलाई चाहिँ छिरिङको डाँडा भनिन्छ, छिरिङ डाँडा भनेर यहाँनिर चिनिन्छ।
छिरिङको?
किनकि यहाँ पुरानो पुरानो बासिन्दा चाहिँ छिरिङ बाजे हुनुहुन्थ्यो कि पहिला सुरुमा यहाँ।
जाम जाम हजुर। ए अँ, सुरुमा यहाँ आएर बसेको मान्छे चाहिँ छिरिङ बाजे।
हजुर, छिरिङ बाजे हुनुहुन्थ्यो।
अँ
पहिला त यहाँ यत्रो यो कम्पनीहरू इन्डस्ट्रीहरू पनि विस्तार थिएन, रमाइलो थियो त्यतिखेर त।
ए
हावापानी पनि स्वस्थ थियो एकदमै, त्यति बिमारी पनि हुँदैन थिए अनि त्यस्तो महसुसै हुँदैन।
अह
अब अहिले त यो प्रदूषणको कारणले पनि होला, त्यही श्वास प्रश्वासमा एकदमै अब यहाँको सानो बच्चाहरू छन्, गर्भवती महिलाहरूलाई पनि एकदमै समस्या हुने, अनि यहाँको बच्चाहरू एलर्जी, छालाको एलर्जीहरू हुने, बेसरी एकदम चिलाउने।
अह
अब यो गर्मी महिनामा त झन् बस्नै सकिँदैन नि यहाँ त, हो बस्नै सकिँदैन।
हो
त्यो धुवाको हावाबाट पनि मिश्रण भएर नि होला सास फेर्न पनि गाह्रो हुने, अनि प्रदूषणको धुवामा चाहिँ कणहरू आउने कि सानो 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 कणहरू आउने, त्यस्तो समस्या छ।
तपाईँलाई।
अनि यहाँ विशेष गरेर यहाँको मान्छेहरूमा धेरै रोगहरू नै निक्लिने, विशेष गरी चाहिँ छालाकै रोगहरू निक्लिने।
छालाको रोग। ए
मलाई त कति धेरै एलर्जीहरू भएको थियो, एकदम एलर्जी हुने, के त्यत्रो डाबर हो, यो सबै एलर्जी नै हो।
अह ए यो त कालो कालो। अह
कसैलाई यो सास अड्किने, अनि कसैलाई रुगा लागेको जस्तो हुने। यो प्रदूषण कम्तीमा न्यूनीकरण गर्दै पनि हुन्थ्यो नि त भन्ने मेन ठुलो समस्या।
अह केले गर्छ खास प्रदूषण चाहिँ यहाँ केले गराएको छ बढी चाहिँ?
बढी त यही कम्पनी हो, इन्डस्ट्री नै हो मेन।
हजुर। अह
अनि सबै धुवाँ जति जम्मै यता आउने, अनि उसले वृक्षारोपण पनि नगर्ने।
अह
कम्पनीले वृक्षारोपण गरिदियो नि त अलिकति केही राहत त हुन्थ्यो नि। धेरै पुरानो बस्ती हो, कम्पनी अहिले विस्तार भएको हो।
अह
अनि त्योभन्दा अगाडि अब यहाँका मान्छेहरूलाई खासै त्यस्तो समस्या पनि देखा परेको थिएन।
ए
अहिले पछिल्लो चरणमा देखा परे हो समस्या त थिएन।
ए पहिला पहिला थिएन त्यस्तो समस्या के पनि?
यस्तो धेरै रोगहरू चाहिँ देखा परेको थिएन, थिएन।
छालाको रोगहरू यताउता थिएन।
आँखा अहिले त आँखा पोल्ने, आँखा पाक्ने, आँखा हेर्न नसक्ने, अनि त्यस्तो समस्याहरू पनि छ। त्यो यसकै यही धुवाँ प्रदूषणकै कारणले। यहाँ त अनि पहिला पानी पनि हामीले खान नपाएको, यही कम्पनीले गरेर पानीको लेयर पनि सुकेको थियो।
ए कसरी त्यो चाहिँ?
पहिला खाने पानी यस्तो थियो, हामी यहाँ टिपकलबाटै पानी खान्थ्यौँ, धाराबाटै त्यो चलाएर पानी खाने गरेका थियौँ।
अह अँ
अनि त्यहाँबाट कम्पनीले भित्र ठुल्ठुलो बोरिङहरू धसायो, अनि बोरिङहरू धसाएपछि अनि त्यो हाम्रो यताको पानीको लेयर चाहिँ स्वाट्टै सुक्यो।
उहुँ अँ
अब के गर्ने, हामी त काकाकुल नै भयो नि त, केही समय त धेरै काकाकुल नै भयो। जर्किन बोकेर अनि लोटा बोकेर गाग्री बोकेर हिँड्नु पर्ने, पानी कहाँ पाउँछ भनेर हिँड्नु पर्थ्यो त्यति बेला त। पछिल्लो चरणमा चाहिँ खाने पानीले सप्लाई गर्यो, अनि त्यस पछाडि अहिले हामीले त्यो पानी खाएका छौँ। त्यस्तो अवस्था यहाँ त विकराल अवस्था त्यही हो।
अह
राति 11 बजेपछि त आँखा नदेख्ने गरी के अरे कालो छोड्छ हो नि दिन्छ।
ए हो, किन राति राति हुने? कामै राति हुने हो कि?
खोइ पहिला चाहिँ दिउँसो गरेको थियो, अनि दिउँसो गाउँ जनताहरूले देख्छन् भनेर अनि फेरि कराउँछन् भनेर अनि राति राति लुकी लुकिकन छोड्छ कि कम्पनीले पनि।
बाटो रहेछ।
बाटो छ नि, बाटो छ। यहाँको जनताको पनि भनाइ चाहिँ के छ भने हामीले कल कारखाना नराख भने होइनौँ, तर यो त न्यूनीकरण गर्नु पर्यो नि, यसको समाधान त गरिदिनु पर्यो नि।
हजुर। होइन।
अब हामीले सास पनि हावामा सास फेर्दाखेरि पनि स्वस्थ फेर्न पाएनौँ भने अनि के गरी बाँच्ने त? सेम मेन मुद्दा समस्या नै यहाँको यही हो। कम्ती हामीले सास त फेर्न पाउनु पर्यो नि, अक्सिजन त होइन।
पाएँ हो हो।
छतमा सुत्यो भने बिहान उठेर यसो गर्दा नाकभरि कालो आएर बस्छ।
हावाबाट अक्सिजन लिइरहेछ कि के लिइरहेछ थाहा छैन।
हजुर, हामी त त्यो अक्सिजन भन्दा पनि त्यो के भन्छ त्यो विषादी चाहिँ विष चाहिँ लिइरहेछौँ कि भने अब हामी कति बाँच्ने होला जस्तो लाग्छ।
हो।
हामीहरूको त यहाँ बस्ने हामीहरूको त आयु पनि पुरा हुँदैन होला जस्तो लाग्छ, साँच्ची हो।
पहिला पहिला तपाईँहरू यो ठाउँमा आइपुग्दाखेरि चाहिँ यस्तो होला, यस्तो दिन आउला, यो विषयमा कुरा गर्नु पर्ला भन्ने चाहिँ मनमा कल्पना थिएन होला?
थिएन थिएन। सामुदायिक वन पनि नजिक भएको कारणले अब बाख्रा साख्रा पाल्ने, अनि त्यस पछाडि यसबाट जीविकोपार्जन पनि हुने, बिहान बेलुका सजिलो होला, सजिलो हुन्छ भन्ने नै लागेको थियो हामीलाई त।
अह अह
तर यो प्रदूषणपछि यो फ्याक्ट्री बसेपछि त यस्तो धेरै गाह्रो भयो, यस्तो धेरै गाह्रो भयो। अहिलेसम्म पनि हामी त्यही सास लिँदाखेरि पनि त्यही कालो धुवाकै सास लिइरहेछौँ अहिले पनि। पहिला थिएन, लाग्दैन थियो यस्तो होला भन्ने। यो कल्पना अहिले सबैजना मान्छे सबैजनाको चाहिँ त्यो हेडेकै भए अहिले।
हो,
हेडेक नै भए। पहिला यस्तो गर्मी हुन्थेन नि, हावा सरर चल्थ्यो, चिसो हावा आउँथ्यो जङ्गल नजिक।
हुन्थेन। अह
अहिले त तातो हावा आउँछ। प्रदूषणकै कारणले धेरै गर्मी हुँदो रहेछ कि बस्नै नसक्ने, घरभित्र पनि उकुस मुकुस हुने, अनि सास फेर्न गाह्रो हुने, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ हुने। अनि त्यो जस्ता प्लान्ट चलाउँदाखेरि झन् त्यसको त्यो केमिकलले झन् त्यो टाउको दुखेर सास फेर्न पनि नसक्ने। त्यस्तो सबैजनाले लौ न के गर्ने त्यतिखेर, के गर्ने लौ न लौ न भन्छन्, अब के गर्ने, गनाएर टाउको दुखेर वाक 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 बमेटै हुने यस्तो हुने।
हामी त कहाँ भागेर जाउँ जस्तै हुन्छ कि।
ए दिदी, म त्यो आफै मान्छे बेकारमा यहाँ घर बनाएको बरु उतै बनाए हुन्थ्यो रोड पारी।
अब हाम्रो आफ्नो सम्पत्ति भने यही हो, यहाँ छोडेर जाउँ भने कहाँ जाउँ, बसौँ कसरी बाँचौँ। अब हामीलाई चेक गर्न गयो भने तपाईँको छातीमा के अरे कालो छ भन्छ, तपाईँको नाकमा कालो पसेछ भन्छ, तपाईँको आँखा चाहिँ बिग्रेको छ, तपाईँहरू कम्पनीको छेउछाउ बस्नु भएको हो भनेर सोध्छ है डक्टरले, त्यसरी सोध्छ
हो हो दिदी, त्यो त सोध्छ।
बच्चा सबके तऽ झन् बच्चा सबके तऽ अथी के अरे, अब सानो सानो बच्चा सबके अब ऐसन ई आवाज से धड़कन में असर न पड़ल है, धड़कन में भी असर पड़ल है सानो।
सुरुमै। धड्कनमा पनि
यो वन क्षेत्रमा हामी छौँ, वन क्षेत्रमा पनि त्यस्तै गरी धुवाँ धुलो गएर वनको जुन हरियो रुखहरू भर्खर उम्रेका पालुवाहरू हुन्छ त्यसमा गएर पत्ता कालो पत्ता बसेपछि त्यसले त्यो पत्तालाई अट्याक गरेपछि त्यो रुखै मर्ने, सबै धुवाले सबै मारिसक्यो।
मर्ने हो,
के गर्ने होला त अब धुवाबाट मुक्ति पाउन चाहिँ?
अब धुवाबाट मुक्ति पाउनको लागि कम्पनी नै हटाओ कसरी भन्ने, सबैको रोजगारी पनि छ, तर यो धुवालाई कसरी न्यूनीकरण गर्ने, कन्ट्रोल गर्ने?
कन्ट्रोल गर्ने। अनि अहिले यहाँ त यहाँको बस्तीको मान्छेहरूले त त्यहाँ के गर्नु हामीले थालेका छौँ भने त्यो सखर हुन्छ नि, सखर, त्यो सखर खाएपछि त त्यो कालो काट्छ अरे भनेर सखर खाने गरेका छौँ हामी।
हो, सखर खाने गरे
कालो त्यो मिठा खाएपछि कालो सबै
ख्वाक्क खोप्नुपर्छ, त्यही आउँछ, कालै
कालै आउँछ
सफा हुन्छ अरे कि।
आउँछ।
घरको यो कलरहरू त एक वर्षमै अर्कै कलर हुन्छ।
त्यो नर्मल धुवा होइन नि यो।
यहाँ हेर्नु न, ल हेर्नु, यो कालो सबै हो, यो कालो, यो कालो हेर्नु है,
हेर्नुहोस् यहाँ यो धुलो र त्यसमा फरक छैन, हेर्नुहोस् त।
यही त हो नि होइन हामीले सास लिएको।
यो यही यस्तै यस्तै कालो, यो यो यो
हजुर हजुर। यहाँभन्दा खतरनाक त अब यो चौडीको ठ्याक्कै यतापट्टि यहाँ अलिकति उता पर्छ। त्यो चौडीमा गएर तपाईँको 11 बजीतिर हेर्नु हो भने तपाईँहरू आफैले देख्नुहुन्छ कि त्यहाँनिर एउटा क्रेसर मसिन भन्ने चल्छ कि तपाईँको त्यो फलामको यो छाईलाई पेल्ने, त्यसलाई पाउडर बनाउने, यति उड्छ यति उड्छ धुलो।
त्यो क्रेसर राखेको छ कि
हो,
गाईबस्तु हामीले चराउन लिएर जाँदाखेरि गोबर त हरियो हुन्छ नि, हरियो हुँदैन, तपाईँको कालो हुन्छ
कालो हुन्छ।
त्यो घाँस घाँसमा सबै फोहोरहरू।
घाँस, अब खान्छ नि त।
घाँस फेरि कालो हुन्छ कि, त्यो घाँसमा पुरै कण, त्यो घाँस काटेर खुवायो भने बस्यो रोगी।
अनि त्यहाँनिर एउटा सानो खोला पर्छ, त्यहाँनिर तपाईँको सबै एसिड पानी हो त्यो, जङ्गल ठ्याक्कै तपाईँको नजिकै छ। अनि त्यो पानी पिउने कसले? वनजन्तुहरूले, गाईबस्तुहरूले।
हामी पीडित मात्रै होइन कि म्याडम, हामी त प्रताडित छौँ क्या,
त्यो भने के हो नि फेरि?
त्योभन्दा नि हद पीडित क्या, प्रताडित पुरै तडपेका क्या, बाँच्न चाहिँ कसरी बाँच्ने अब भन्नेमा छौँ क्या। पीडित त सामान्य भयो, त्योभन्दा पनि 2-3 स्टेप प्रताडित छौँ क्या, एकदमै गाह्रो।
बाँच्नलाई सास फेर्नु पर्यो।
राज्यले जनतालाई बाँच्न पाउने मौलिक अधिकार चाहिँ हामीलाई सुनिश्चित गरिदेऊ सरकार भने न हो होइन, स्वस्थ सास फेर्न पाउने मौलिक अधिकार चाहिँ हामीलाई सुनिश्चित गरिदेऊ, हाम्रो कुनै ठुलो माग छैन।
बनाएको चाहिँ हेरौँ,
यत्रो यत्रो बच्चाहरू छ नि त, नातिहरू छ
हो
आश छ,
होइन, छोराछोरीहरू छ, तिनीहरूको जिन्दगी अब यहाँ यो ठाउँमा के गरी बिताउने जस्तो भइरहेको कि।
बिताउने
अब रोगले मर्छ चाँडै, अब यहाँ बस्न सकिन्न जस्तो भइसक्यो।
के रोग देखा पर्ने हो भने डर डर त्रायमान छौँ हामी।
डर छ नि।
हामीलाई यहाँ बस्न पहिला एकदम ठिक थियो कि यो जस्तो ठाउँ कहीँ पनि छैन, त्यस्तो खुसी भएको क्या हामी, जङ्गल छेउ होइन।
यो सिमराभरिमा यो हाइट पनि थियो, डाँडा पनि कस्तो आनन्द हो के।
तैपनि हामीलाई अहिले एकदम मनमा बस्नलाई यहाँबाट जान पाए हुन्थ्यो, यो कसले किनिदिएला यस्तो भइरहेको के। अनि बालबच्चालाई अब रोगी बनाएर आफू पनि रोगी भएर बस्नु, धुवाँ धुलोले नभए बस्न ठिक थियो कि यहाँ एकदम राम्रो ठाउँ थियो बस्नलाई।
चिन्ता लाग्छ, धेरै नै चिन्ता लाग्छ।
एक दशक अघिसम्म बकुलिया गाउँका केटाकेटीहरू सिर्सियामा पौडी खेल्थे। गाउँको नसा भएर बग्ने सिर्सिया अहिले अभिशाप बनेको छ।
अहिले आएर यो 10-12 वर्षदेखि पुरा केमिकलवाला पानी डाइरेक्ट छोड्छ के दाइ। हामी त्यहाँ कम्पनीमा गएर त्यहाँ ट्रिटमेन्ट प्लान्ट बसाउनलाई 50 चोटि आन्दोलन पनि गरेका छौँ, कसैले केही सुनवाई गरेको छैन।
कतिचोटि गइसकेको छु, हामी कुरै बुझ्दैनौँ। आगो लगाउँदा यसमा कम्ती आगो फैलिन्छ यो।
केमिकल हो, टोटली केमिकल हो यो, डाइरेक्ट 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 फालेको केमिकल हो।
यही धेरै खराबी गर्छ कि अहिले गएर भैँसी मेरो हेर्नु कस्तो भएछ, पुलै ढाला ढाला निस्किरहेको।
यिनीहरू प्रशोधित भन्ने चिजै छैन कि। अब पशुपालन किसानहरू खास गरी यहाँ त गरिब मान्छेहरू छन्, पशु पालेर जीवन चलाइरहेका छन्। पशु गएर उता चराउँदाखेरि हामी बालीनालीतिर जाँदैन मान्छे, यहाँ खोलानिर बसेर पशुहरूलाई हेर्छ कि पशुहरू खोलामा नआओस्। खोलामा गयो कि पशुको छाला जाने, मर्ने, कतिपय त बाख्राहरू मरिसक्यो, भैँसीहरू मरिसक्यो। अर्को के छ भने यो पानीहरू सिँचाइको लागि उपयोग हुन्छ। पछाडि उता सिँचाइ गर्यो भने तपाईँको उता खेतबालीहरू अन्नबालीहरू नष्ट हुने डाइरेक्ट।
हो,
यो गन्ध चाहिँ के हो? यो हावामा गन्ध छ, पानीकै गन्ध।
यही गन्ध यसकै हो, पानीकै गन्ध हो, पुरा गन्ध पानीकै हो यो।
ए, अनि तपाईँहरू दिनरात यही गन्ध सुँघेरै बस्ने हो?
दिन रात हैरान छौँ। 10-15 वर्षदेखि भयो यो। पहिला 30 वर्ष अगाडि बनेको उद्योगहरू पहिला यसो थिएन। यो 10-15 वर्षपछि डाइरेक्ट खुल्ला रूपमा यो केमिकलवाला पानी फालिरहेको छ।
ए ए
अनि यो पुरै सिर्सिया खोलालाई प्रदूषित गर्नु भनेको मेन कारण यही हो। तपाईँको यहाँदेखि वीरगञ्ज उपमहानगरपालिकासम्म तपाईँ हेर्नुहुन्छ बुढोहरूको त्यहाँनिर त्यो यो कालो कालो सेतो सेतो अनि यो रातो रातो पानी केमिकलवाला गनाउने कारणै यही हो। सबभन्दा सासै फेर्न गाह्रो, यहाँ खान बस्न गाह्रो भएको छ।
बुवा, अँ,
पर पाहुन आउँछ, त्यो नाक दाबेर यहाँ बसिआउँछ, यो फेरि भागिन्छ, यो पानी गनाउँछ अनि भागिहाल्छ।
अनि पहिला पहिला कस्तो थियो बुवा, यहाँको हावापानी कस्तो थियो?
पहिलाको पानी यहाँको हामीहरू खाइरहेको थियौँ,
एकदम सफा थियो,
यही पानी।
यही पानी खाइरहेको थियौँ।
यही पानी हामी खाइरहेको थियौँ पहिला। तपाईँको नुहाउने काम, हामी कपडा धुने काम यो पानीबाट हामी गरिरहेको थियौँ पहिला।
कोई बारी रोपल जाता, तर तरकारी रोपल जाता, उसमें पानी पटाता तो सब मर जाता, सभी मर जाता, बतिया उतिया धैले तो सब सहित मर जाता। तब ई पानी से हमनी के हानि भइल बा। माल जाल खोलल जाता घामा में तो दौड़ल दौड़ल जाकर हाँकते रहल जाता, बढ़ जाता तो माल जाल के सबके ढाला उधर जाता।
पुरै पेटभरि पुरै कति औषधि लाउने यसको?
आन्दोलन गर्दाखेरि मान्छे त्यहाँ जान्छ,
आन्दोलन करे खतरा 4-5 बेर पुगल बा आदमी, बात नहीं के मानत, पानी छोड़ते बा।
यो भित्रमा यो वाटामा जान्छ अनि घुस लिन्छ, सबै बस भयो भयो बन्द भइहाल्यो, कुरा भयो।
2 दिन 4 दिन बन्द हुन्छ, फेरि त्यसपछि सुरु।
अनि सधैँ नै गन्ध आइराख्ने हो?
सब दिन
सधैँ गन्ध आउँछ।
लाज लाग्छ, हामी बकुलियामा बस्दाखेरि लाज लाग्छ। म अरू मान्छे आउँछ नि पाहुनाहरू भन्छ, अँ यो गाउँमा त बस्नै सक्दैन म, यस्तो पनि हुन्छ रे। अब हामीहरू के गर्न सकौँ, छोडेर हिँड्न भएन, पुरै गाउँै खाली गर्नुपर्छ यसको लागि। 30-40% जति मान्छे छ नि महिनामा बिमारी पर्छ यो पानी लिएर, कसैको स्वास्थ्य राम्रो हुँदैन। अब यस्तो अब गाउँमा त मान्छेहरू बिमारी पर्छ, केले पर्यो केले पर्यो हामीहरूलाई थाहा छ त्यो केले परिरहेछ।
अब महामारी हुने सम्भावना बाँकी छ, भोलिको दिनमा अब महामारी हुने हो।
यो महामारी आउँछ, आउने दिनमा महामारी आउँछ। हामी सम्बन्धित व्यक्तिमा पुग्दा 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 थाक्यो, अब के गर्ने? गाउँको मान्छेहरू बुढो मान्छेहरू चाहिँ गएर भन्दैन यो पानी बन्द गर्नको लागि, कहाँसम्म जति पहल पुग्छ हामीहरू पुऱ्याएर थाक्यो, यो बन्न भइरहेको छैन। रातिमा त अझै गन्ध आउँछ।
गरिब मान्छेको यहाँको टोलको मान्छेको कसैले वास्ता गर्दैन। पहिला यति राम्रो बसोबासको लागि थियो जग्गा, त्यो अब बस्न मन लागेन।
हामी नै यङ स्टेजमा 20 वर्ष 18 वर्ष हुँदाखेरिसम्म यो पानी राम्रो थियो, एकदम स्वच्छ सफा एकदम क्लियर। माछा मारिरहेको थियौँ हामी, माछा मजाले माछा पाउने, हामी यसमा नुहाउने खेल्ने
तो आइल बा त घौरो छूट गइल बा मालवा सन के।
मोबिल लगाउँछ नि भैँसीसँग मोबिल लगाउँछ नि।
गरिरहेको थियौँ। अहिले
अहिले खेल्न जान्छ कि भनेर डर लाग्छ।
हालत डर लाग्छ, बच्चाहरूलाई निगरानीमा राख्नुपर्छ कि यो खोलामा नजाओस्।
बेलुकातिर भात खाने बस्दाखेरि नि यो पानीको प्रदूषणले नखाने मन लाग्छ, के भोक लागेको हुन्छ नखाने मन लाग्छ। अब के गर्ने,
मलाई नै कस्तो टाउको दुख्या जस्तो, रिङ्गटा लाग्या जस्तो।
अब के गर्ने? बाहिरको त मान्छे म तपाईँले भनिदियो, तपाईँले यहाँ आधी घन्टा बस्यो भने सास लिन गाह्रो हुन्छ, यतिसम्म म भन्छु। गाउँको पछाडि गनाउने चिज छ, अनि गाउँ घरको अगाडि झाडु लगाएर त हुँदैन, हावैमा छ। जो पनि आउँछ नि यस्तो बाटो छिर्छ नि बाइकबाट मान्छेहरू भन्छ ओ के गनाइरहेछ, अब तिनीहरूले त थाहा छैन नदी गनाइरहेछ, यो सेन्ट जस्तो हुन्छ के, सेन्ट मारेको मान्छे हिँड्छ नि त्यस्तै यो गाउँ हो। अब के गर्ने हामीहरूको घरै यहीँ हो, गाउँै बदनाम भइसकेको छ। अब गाउँै अब के यो पानीको लिएर गाउँले तङ भइसकेको छ। अब हाम्रो जनतालाई बचाउनुहोस्, तपाईँ यो पानी बन्द गराइदिनुहोस्, यति तपाईँहरूलाई हामीहरू हात जोडेर अनुरोध गरिरहेको छु। छठको बेला हामी पूजा गर्न जान्छु नि, दुइटैतिर बाँधेर सफा पानी राखेर छठको पूजा गर्न सक्छौँ हामीहरू, तर सक्नै सक्दैन। यो पानीमा ढुक्यो भने त पुरै छालै जान्छ।
कम्पनी बन्द गर्न त हामी भनिरहेको छैनौँ, कम्पनी पनि चलाउनु हाम्रो अब देशको लागि पनि राम्रै हो। तर कम्पनीलाई सञ्चालन गर्नको लागि जुन एउटा नियम कानुन छ, अब पानी यो जुन डाइरेक्ट रूपमा यिनीहरूले फालिरहेको छ, यसलाई ट्रिटमेन्ट गरेर प्रशोधित गरेर फाल्यो भने जनतालाई पनि असर पर्दैन।
परवानीपुरबाट ड्राइपोर्टतिर लागिरहँदा ठाउँ ठाउँमा डढेलो लगाइएका खेतहरू देखिए। जगन्नाथपुरका कपिलदेव मण्डल र साधु सहनी गहुँका ठुटामा आगो झोस्दै थिए। आउँदो फसल राम्रो हुन्छ भन्ने विश्वासमा यसरी आगो लगाएको उनीहरूले सुनाए।
अरे तोहरा से पहिले इहवा माटी में मिलले के तना, तोहरा से पहिले इहवा माटी में मिली गईले के तना, त गाव गुरु के भोजनिया मौका मिले जेतना। अरे दोसरा के दुख दे के सुख नाही पोइब, दोसरा के दुख दे के सुख नाही पोइब।
धान बाली इसमें बनाई नू तो राम्रो हुन्छ।
अँ। ए, के लगाउने भन्छ यसलाई?
धान इसमें लगाऊँ सोना मंसली
धान। अह।
सोना मंसुली धान आग
हजुर।
आगे आगे लगाऊँ,
लगाउने इसमें ट्र्याक्टर से जोतवाउने आ तब एमे बालू लगाउने।
अह। अँ।
हरेक साल तो यही आगे लगाउने,
ए,
हाँ
हरेक साल भी आगे लगा दी।
पहिला पहिला पनि लाउँथे।
हाँ,
किन लगाउने रहेछ आगो चाहिँ?
आगो लगाउने में
अँ।
ए साफ हुन्छ, सफाइ, ए घाँस भुसा सब जर्छ,
साफ हुन्छ,
हजुर।
साफ हुन्छ।
अनि किराहरू पनि हुन्छ होला नि, मर्छ होला नि त।
तब किरा मर्छ तब धान हुन्छ, किरा नमरी त सबै किरा खागाली धान चाहिँ सबै आदमी जराउने हाँ
ए, सबैले जलाउने।
सबैले जलाउँछ, सबैमा आग लाग्छ, जर्छ।
हजुर। कसैले आएर यो आगो नलगाउनु भनेर भनेको छ कि छैन त तपाईँहरूलाई?
कसरी कोही भन्नु।
कसैले भन्दैन, सबैले लगाउँछन्।
हाँ हाँ हाँ,
सबैले
हजुर।
अब देखल जाओ, अब हमें नहीं खे तो तब थुप्रो अलिस मलिस लागल बा, आगी धली तो फ्रेश हो जाई।
अह। अह। ए।
साफा हुन्छ, साफा।
आ जोता में भी गाड़ी से जोतवली तो माटी बढ़िया हो, आ ओमे धान रोपाई बढ़िया फसल होई।
ए।
आगो लगाउने धुआं ऊपर भाई के एने आके बढ़ जाई, चल जाई धुआं आकाश में कहाँ कहाँ जाई।
अनि झन् धेरैलाई असर गर्ने भयो नि त आकाशमा उडेपछि त। त्यही हावा खाने भयो, सास लिने भयो।
अरे तो अब देखल जा तो एक आदमी के लिए थोड़े बा, सबै दुनिया बा, ये देश में सबै लोग ये आगी लगाता।
सबैले आगो लाउँछ।
हाँ हाँ हाँ,
आगो नलगाइकन चाहिँ खेती हुँदैन यहाँ।
हुँदैन, सफाई हुँदैन।
धान जलाउनु किन जलाउने?
अनि
ना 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 धान,
घाँस जमे घाँस हुन्छ नि त ऊ ना जर्छ, ना जराउने।
धानको, ए धानको चाहिँ नजलाउने, गहुँको मात्रै जलाउने।
हाँ हाँ, अब धान ना जरेला उ सर जाला, आ
किन रहेछ? ए।
ऊ सड़ जाला उमे।
ना सरेला, पानी परी तो ई पानी में ना सरी, आ धान के फसल दाना बानू उ पानी पड़ला पर सर जाई।
आ। ए। अह। अनि हावापानी चाहिँ के फेरिएको छ त पहिला भन्दा अहिले?
पहिले बारिस होत रहलख नु त धान बाली गेहूँ बाली खूब होत रहलख। अब तनका अब बारिश कम हो गई।
ए।
हाँ, बारिश तो कम हो।
यहाँबाट अलिक पर सुक्खा बन्दरगाह छ, जहाँ भारतबाट कन्टेनरका कन्टेनर सामान भित्रिन्छन्। सँगै भित्रिन्छन् कोइला।
घरमा चाहिने सबै चिज, लुगा फाटा सबै चिज आउने भयो। एक्सपोर्ट इम्पोर्ट जहाँबाट हुन्छ त्यहाँबाट चाहिँ ल्याएकै हुन्छ। अब एउटा मिड पोइन्टहरू हुन्छ नि, कलकत्तादेखि लिएर एउटा मिड पोइन्ट सिपिङ लाइनले जहाँसम्म ल्याइदिन्छ, त्यस पछाडि नेपालमा भित्रिने चिज जहाँबाट पनि आइयो। पानीहरू छर्किरहेको हुन्छ, स्प्रिङ्कल्सहरू छ। अब यो कुन जुन चाहिँ प्राकृतिक हो त्यसलाई त अब अलिकति कन्ट्रोल गर्न सकिँदैन होइन, जुन चाहिँ सकिन्छ त्यो चाहिँ कन्ट्रोल गरि नै रहेछ। जस्तो त्यो उतापट्टि नजाओस् भनेर सेडहरू लगाएकै छौँ, त्यस जाली लगाएको छ, त्यसैको छेउमा स्प्रिङ्कलहरूले पानीहरू फालेकै छौँ। त्यो पनि नभइकन अझ हामीले यो फायर हुँदैन, त्यसबाट पानी छिटिरहेको हुन्छ। अहिले त्यो पनि गरिरहेको हुन।
अब खानेकुरा पनि आइरहेछ, मार्ने कुरा पनि आइरहेछ।
सुक्खा बन्दरगाहसँगै जोडिएको सिर्सिया गाउँ कोइलाको धुलोले आजित छ। स्वच्छ हावाको लागि पटक पटक लडाईँ गरेकी वैजयन्ती मालालाई हामीले गाउँमै भेट्यौँ।
टेबुल कालो, ओछान कालो, सधैँ धुनुपर्छ हामीहरूको ओछान। यस्तो मान्छे यस्तो कहीँ जीवन हुन्छ? तपाईँ मेरो छतैमाथि हेर्नुहोस्, अरू ठाउँमा तपाईँ नजानुहोस्, मेरो छतमाथि हेर्नुहोस्।
हुन्छ।
आज खुसी छौँ हामीहरूलाई, हावा बल्ल यता चलिरहेछ।
अह अ
यतापट्ट हावा आएपछि मान्छे त कसरी बस्ने घरमा?
है।
मान्छे घर छोडेर कहाँ जाने? कसरी हामीहरू बसिरहेछौँ? यहाँ हेर्नुहोस् सबै घर कस्तो छ, यो झालमुनि हेर्नु, यो सबै यहाँ सबै कस्तो छ, सबै कालो कालो हेर्नुहोस्। यो हामीहरूको यो पर्दा हेर्नुहोस्, कसरी हामीहरू बस्ने घरमा। यो हेर्नुहोस् घर, यो पनि बनावटी हो कि सत्य हो? हामीहरू आफ्नो सरकारसँग सोधिरहेछौँ। त्यहाँ हेर्नु भित्र कति कोइला खसेछ, त्यो कोइला स्ट्रङ गर्छ नि, अनि यो जाली लगाएको छ, जालीले हेर्नु कस्तो कालो छ, जालीले त्यो छेक्न सक्छ हावालाई? सबै दराज सराज सबै कालो भएछ, यो सबै कालो भएछ। यस्तो कहीँ आतङ्क हुन्छ मान्छेलाई बाँच्नको लागि? कम्तीमा हामीहरू पनि अधिकार छ नि बाँच्नलाई। हामीहरूको यहाँको प्रदूषण खास कोइला हो। हामीहरू सिडिओमा धाएँ, जिल्लामा धाएँ, हामीहरू खोइ निरीक्षण गरेको, निरीक्षण गर्नु पर्यो नि हामीहरूको टोलमा आएर। जब मापदण्डभित्र खसिरहेको छ, यही हो मापदण्ड। ड्राइपोर्टमा ड्राइपोर्ट बनाएछ खद्यानको लागि, कोइलाको लागि होइन। कोइलाको लागि तपाईँको जङ्गलमा कोइला जानु पर्यो, यतातिर गाउँको बस्तीको बिचमा तपाईँले कोइला खसाउन पाउँदैन। कुनै कानुनमा लेखेको छैन कोइला बस्तीको अगाडि खसाउनको लागि। यो हामीहरूको कति किलोमिटर छ मेरो घर हेर्नु त, यो टोल कति किलोमिटर छ त्यो देवालको, त्यो महानगरको बिचमा तपाईँले कोइला खसाउन सरकारले मेरो अनुमति दिन्छ? दियो भने त्यो पेपर चाहियो हामीहरूलाई।
यसले गर्दा अरू के केमा असर परिरहेको छ तपाईहरूलाई?
श्वासमा दमाको बिमारी भइरहेछ, सधैँ टिबीको बिमारी भइरहेछ। सालमा हामीहरूको 17 जनाको टिबीको बिमारी छ, त्यो हामीहरू हेल्थ पोस्टले लेखेर पनि दिएछ।
ए अह
एक सालमा 17 जनाको टिबीको बिमारी भइरहेछ। यो दमाको बिमारी चाहिँ यो कोइलाको उसले।
ए
अब यो हेर्नु न, अहिले चेक हुन्छ भने बच्चालाई कतिजनालाई निस्किन्छ, बच्चालाई कसैले घरमा थुनेर राख्दैन।
अह हो।
यो गर्मीको दिन छ, गर्मीको दिनमा त सबैलाई बाहिर हावा, चिसो हावा चाहिन्छ नि। अनि तपाईँ भन्नु सबै बच्चाहरूको सबै जिउ कालो, त्यही बच्चा कहाँ लुकाउने हामीहरूले? खेती गर्छन्, तरकारी खेती हो यो सबै भिन्डी खेती हो, हेर्नु सबै भिन्डी खेती हो, सबै पातमा हेर्नुहोस्।
हजुर।
यो आज त राम्रो छ, आज यता चलिरहेछ हावा, एकदम हामीहरू खुसी छौँ। एउटा यो टोलमा एउटा मैले नै मुद्दा गर्ने मान्छे हो यो कोइला नगिराउनको लागि।
ए
मैले आफ्नो व्यक्तिगत हामीहरू आफ्नो पैसा मिलाएर 5-6 जना पैसा मिलाएर यो तपाईँको मुद्दा हामीहरू गरेछौँ। तर कसैले यो चासो लिएन के, न मुखियाले लियो, न मेयरले लियो, न सिडिओले लियो। हामीहरू कहाँ गएका छैनौँ, चारैतिर गएछौँ हामीहरूले।
भात पाकतानी भात ओ तोपनी पे हे मोट के भात के तोपनी पे हे मोट के।
खाना पकाउने बेला भाँडो माथि नै चाहिँ त्यसो
हाँ, खाना बनता ऊपर हे मोट के कोइला।
ए
यहाँ के बुझाता हरदम आदमी के भारी भई रहता पारला के मारे कहाँ जाई सब।
आँखा भारी भइरहेको छ। अँ।
हाँ, कोइला के मारे।
हेर्नु न, पातमै हेर्नु न, पातै तोडेर एकदम यसो गरेपछि त पुरा कोइले कोइले छ।
पातमा।
यो जति भिन्डी हामी रोपेका छौँ यसको बिक्री भएर यो काठमाडौँ जाने भिन्डी हो। हेर्नु त कस्तो त्यो कार्गोको डस्ट मिसेर जान्छ काठमाडौँको पनि, यहाँको कोइला काठमाडौँको मान्छेलाई असर पारिरह। म यही भन्छु, एकचोटि सरकारलाई हाम्रो तर्फबाट अपिल गरिदिनु होला दिदी, किनभने हामी त अब धेरै जीवन छ हामीहरूलाई जिन। अब हामीहरूको बच्चा पनि अहिले नै अब हामी अहिले देशको अर्थव्यवस्था पनि त्यस्तो छैन जे हामी कमाएर उनीहरूलाई इलाज। अहिले नि नाकबाट कोइला खसिरहेछ, बिहान यस्तो हेर्छौँ भने कोइलै आउँछ। बाटो यो यहाँदेखि पावर हाउससम्म हिँड्ने छैन, पुरा कोइलाले भरेको छ। यो ओभरलोडिङको पनि समस्या छ, ट्राफिकहरू पनि धेरै लापरवाह छ यहाँको। ओभरलोड जान्छ, खसाउँदै जान्छ, उनीहरूलाई केही चिटसिट काट्न उनीहरूलाई सरकार लाग्दैन, ए खसोस् त खसोस्।
एकचोटि म यहाँ भन्न चाहन्छु सरकारलाई, एकचोटि हाम्रो सिर्सिया गाउँको पीडा सुनिदिनु होला। पहिला हामी यहीँ क्रिकेट पिच बनाएर खेल्थ्यौँ, एकदम राम्रो। हामी धेरै हुर्केर खेल्या हो। गाउँमा हाम्रो गाउँ घर घरमा टिम थियो, टिम बनाएर खेल्या हो। जाम पनि डाइभ हानिदिने, जे पनि गरिदिने। अहिले त डाइभ खेल्नमा त पुरा बच्चाको जिउै कालो हुन्छ। त्यही भएर बच्चा पनि अहिले कुलतमा फस्ने, ड्रग्सतिर जाने, खेल्न नपाएर। खेल्ने ठाउँ छ, जस्तो यो हाम्रो खाली छ यति ठाउँ, तर यो कोइलाले पुरा भित्र लेयर जमाएको छ। त्यही भएर अब खेल्नमा बिमारी परिहाल्छ केटाहरू त के खेल्ने।
सरकारले हामीले मुआब्जा दिएर चाँडैबाट चाँडो हटाउनु पर्यो। मुआब्जा पाएको छैन, कतिजनाको शादी बिहा भइरहेको छैन। पीडितले मान्छे कसरी गर्छ? अभी तक कोनो सुनवाई नहीं है। राईपोर्ट के गेट घेराई आई लोग जाई लोग, मीडिया वाला आ जाई लोग, भीतर का मीटिंग हुई कुछ जनता के थाहा ना चली, अपने गोप रह जाई लोग और चल दी लोग।
वीरगञ्जको रानीघाट आइपुग्दा सिर्सिया नदीमा पानी बाहेक सब थोक बगेको हुन्छ। बदलिएको वीरगञ्जमा पानी र हावाको चिन्ता गरिरहने जसपाल सिंहलाई हामीले रानीघाटमा भेट्यौँ।
अब पानी छैन यसमा, यो विषादी मात्रै छ। यो कालो केमिकल रसायन, यसमा जिङ्क छ, क्रोमियम छ, होइन, सल्फर, जसले गर्दाखेरि पानीका जुन जलचरहरू सबै मृत भइसकेका छन्, म्यारिन्सहरू सबै गइसकेका छन्। हामीलाई कुनै पनि
तपाईँको सम्झनादेखिको नदी यही नै हो?
होइन, यो नदी कलकल बग्ने नदी थियो, यसको पानी हामीले पिउँथ्यौँ डिरेक्टली।
फरक? ए, तपाईँ सानो हुँदा
हजुर, हामी यसमा छ्याप्लाङ छ्याप्लाङ पौडी खेल्थ्यौँ।
पौडी खेलेको।
र यो नदी भन्नाले पानी मात्रै होइन, यो पानी हाम्रो धार्मिक सामाजिक आस्थासँग जोडिएको पनि छ। छठ माताको पूजाको बेलामा बिहान बेलुकी उभिएर घन्टौँ उभिएर यसमा अर्घ दिने, यो हाम्रो सम्पदा हो, हाम्रो संस्कृति हो। यो पानी मात्रै होइन,
यो पानी कसरी यस्तो भयो?
यो हाम्रै लापरवाही र हाम्रै बदमासीको परिणाम। उद्योगबाट जति पनि केमिकल छ, वेस्ट वाटर छ, त्यसलाई प्रशोधित नगरिकन सिधै यो नदीमा अथवा विभिन्न अन्य पनि नदीहरूमा छाड्ने गरिन्छ। त्यसले गर्दाखेरि यो हविगत भएको। त्यसबाहेक हामी जस्तो जनताले पनि यसलाई हामीले डस्ट कन्टेनर, फोहोर फाल्ने, गार्बेज फाल्ने एउटा हामीले बट्टा मात्रै सम्झेका छौँ, यसलाई हामीले नदी सम्झेका छैनौँ। अब लुक एट this, यो हेर्नुहोस्, यो पोलिथिन्सहरू यतिका, यो सबै यसमा के छ भने यो सबै पार्टनरसिप भइरहेछ। यो बदमासीमा सरकार, उद्योगपति, हामी जनता, मानवता, मानवको एउटा संवेदना हुन्छ नि।
सबै मिलिरहेछन्।
यो धरती हाम्रो साझा वासस्थल हो, एकलौटी होइन कसैको पनि। सबै जीव प्राणीको यसमा अधिकार छ।
तपाईँ हुर्किआएको, तपाईँले खाएको पानी, पौडी खेलेको त्यो पानी चाहिँ अहिले यस्तो देख्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मर्माहत हुन्छु म। यो ठाउँ एकदम प्रिय ठाउँ हो, तैपनि यहाँबाट गुज्रिनु पर्यो, यहाँ आउनु पर्यो भने मन मलिन भएर जान्छ, कस्तो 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 फिलिङ्स आउँछ। हाम्रो सोच र हाम्रो विवेक राम्रोसँग नखुल्नु, के गरेर के हुन्छ भनेर, उद्योगपतिहरूको पैसाको चलखेल, चुनावको बेलामा धेरै बाचा बन्धनहरू हामीलाई दिइने, यसबारेमा यसलाई चाहिँ एउटा इस्यु बनाएर, एउटा चाहिँ मुद्दा बनाएर चाहिँ गर्ने, तर पछि गएर कसैले यसलाई टेरपुच्छर नलागेकोले आज यो छ। उहाँहरूले यो हेरिदिएको भए यो हुन्थ्यो होला। उहाँहरूले किन बिर्सिनुहुन्छ कि यो जल, यो पानी उहाँहरूको पनि हो, यसबाट जुन फैलिने रोग छ त्यसले उहाँको परिवारलाई, उहाँको सन्ततिलाई पनि पिरोल्न सक्छ नि। र फेरि सबभन्दा ठुलो विडम्बना के छ, कुनै कुनै उद्योगसँग प्रशोधन गर्ने मेसिनरी छ, यन्त्र छ, तर गर्दैन, किन खर्चिलो छ। मैले के सुने भने विदेशका केही उद्योगहरूले तपाईँहरूको सामान लिँदैन, तपाईँको सामान बनाउँदाखेरि तपाईँहरूले प्रदूषण गर्नुभयो भन्ने तपाईँको देशबाट हामीलाई रिपोर्ट आएको छ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ त्यो प्रशोधन गर्ने मेसिन ल्याएर लगाएर देखाउनु पनि, देखावटी कामहरू पनि गरे, तर चलाउनु चलाउँदैन।
तपाईँहरूले भनेको चाहिँ उद्योग धन्दै बन्द गर्ने भन्ने होइन, तर कम्तीमा यहाँ पठाउने पानी चाहिँ सफा पानी।
होइन बाबा, उद्योग धन्दा बन्द कसरी गर्ने? उद्योग धन्दा आर्थिक कुराहरू बन्द भयो भने त देश कसरी चल्छ? बिना अर्थको देश त कहिले पनि उँभो लाग्दैन। तर के छ भने त्यसलाई चलाउँदाखेरि मानव जीवनमा, जीव प्राणीलाई, हाम्रो जल सम्पदालाई, पर्यावरणलाई अप्ठ्यारो नपरोस्।
यो गन्ध आइरहेछ अनि त्यो हावामा छ गन्ध
अब यो हेर्नुहोस् न, अव्यवस्थित जुन औद्योगिकरण छ त्यसको धुवाँ र धुलो, अव्यवस्थित जुन निर्माण छ, हामीले गिट्टी बालुवा दुनियाँभरको छरिपष्ट पारिदिएका छौँ, व्यवस्थित गरेका छैनौँ।
लिइराखेका छौँ।
ओसार पोसार गर्ने भेहिकल्स गाडीले पनि त्यसलाई राम्रोसँग छोपेका छैन, त्यो त कणहरू सबै उडिरहेको छ। अब त्यो उद्योगहरूको चिम्नीको हाइट कति हुनुपर्ने, एउटा स्ट्यान्डर्डमा माथि गएर कसरी हुनुपर्ने, त्यो एउटा कुरा आयो। सवारी साधनका कुरा आए, प्रदूषण चेक, मधेसमा त प्रदूषण चेक छँदै छैन, काठमाडौँ मात्रै छ।
है।
त्यो सबै धुलो धुवाको कण तपाईँको वातावरणमा आयो, हामीले जुन सास लिइरहेछौँ त्यो बिखै बिख हो नि। दोस्रो कुरो आयो उद्योगबाट र हामीबाट यसमा जाने, डिरेक्टली जाने केमिकल्स र फोहोरहरूले गर्दाखेरि यसको आज यो परेको छ। यो मुहानमा कस्तो छ पानी, त्यहाँबाट निक्लिएर यो 12 जिल्लाको कतिवटा करिडोर हुँदै आएर यो यताबाट मित्र राष्ट्र भारतको रक्सौल छिमेकी हुँदै मोतिहारी र उता सुगौली हुँदै गएर गङ्गाजीमा मिल्छ। जङ्गल झाडी,
सिर्सिया भनेको चाहिँ के रहेछ?
यो श्रीसिया भने, श्रीसिया भनेपछि सीताजीको पवित्र नाममा हो यो, किनभने सीताजीलाई सियाजी पनि भनिन्छ, सियाराम भन्छौँ, सीताराम भन्छौँ, सिया, श्री सिया, सीता माताको नाममा हो यो।
श्रीसिया, सिर्सिया, ए सिर्सिया, आहा,
र स्थानीय भाषामा यसलाई सरिसवा भनिन्छ। यो पानीमा त्यति वरदान थियो, त्यति ब्लेसिङ्स थियो, यो पानीमा नुहाउँदाखेरि मान्छे निर्मल हुन्थे, कञ्चन हुन्थे, त्यो थियो। र आज पानी यो कस्तो छ, केमिकल र विषादी यसको जल छ, यसले गर्दाखेरि इको छैन, पानी छैन।
आज पानी देखिँदैन।
छठ पूजाको बेलामा सबैतिरबाट जब सन्देश जान्छ, उद्योगपतिहरूले त्यो पानी रोक्छन्, त्यो बेलामा 3-4 दिन अलिकति उज्यालो सफा भएर जान्छ, फेरि then after same कन्डिसनमा आउँछ। लेदो काई बाहेक के पनि छैन, सबै जलचरहरू मरिसके, वातावरणीय सन्तुलन, इकोलोजिकल ब्यालेन्स खत्तम भइसकेको छ। यो जुन मेन ठाउँबाट जहाँबाट प्रदूषित भएर आएको छ गाउँ, सुकचैना, जगन्नाथपुर, अरू पनि 3-4वटा गाउँहरू छन्, त्यो गाउँका बासिन्दाहरू यति पीडित छन्, त्यो फ्याक्ट्रीबाट जब त्यो धुलो र छाई उठ्छ नि, त्यो उनीहरूले पस्केको भातमा पर्छ अनि उनीहरूले खाना खान पनि गाह्रो हुन्छ। त्यहाँका कतिजना बितिसके रोगले, छालाका रोगले, विभिन्न रोगले, र उनीहरू पीडित छन्।
आउँदो पुस्ताले अब हामीहरूलाई के भन्छ होला?
श्राप छ, गाली गर्छ, हामीलाई धन्यवाद दिँदैन। हामीले आफ्नो जेठाबाठालाई, पुर्खालाई धन्यवाद दिन्छौँ, भगवान्लाई धन्यवाद दिन्छौँ, गुरुलाई धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्छौँ, तर हाम्रो सन्ततिले खुब घर छोड्नुभयो, खुब पैसा छोड्नुभयो, गाडी छोड्नुभयो, ब्याङ्क ब्यालेन्स छोड्नुभयो, तर अब त सास सिलिन्डर लिएर बोकेर हिँड्नुपर्ने अवस्था छ। त्यो पैसा के गर्ने मैले? हामी भएनौँ भने प्रकृतिलाई फरक पर्दैन, तर प्रकृति भएन भने हामी हुँदैन। यो हाम्रो यो सबै हाम्रै आफ्नो चर्तीकलाको चाहिँ परिणाम हो, जसले गर्दाखेरि अब हाम्रो सन्ततिले यसलाई भोग्नेछन्।